नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज दिनभरि भएका घटनाक्रम, राजनीतिक खबर, खेल, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनहरूमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। तिनकुने सामूहिक हत्या, चारैजनाको शव शिक्षण अस्पतालमा। तिनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति पौडेल बीच भेटवार्ता, अमेरिका र चीन भ्रमणका बारेमा छलफल। डाक्टर कुटपिटको विरोधमा बागमती प्रदेश सभा भवन अगाडि स्वास्थ्यकर्मीको प्रदर्शन। ईयूद्वारा टिकटकलाई 34 करोड 50 लाख युरो जरिवाना। एमाले कर्णालीमा आज अधिवेशन प्रतिनिधि छनौट गर्दै। माधव नेपाललाई पार्टीभित्रै गुटबन्धन गरेको आरोप। युवाको भविष्य नसोचिकन देशको परिवर्तन सम्भव छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। नारायणघाट गोन्द्राङ सडकमा 60 करोडको काम गर्न 5 करोड विनियोजन। आरके शर्माले कतारका 57 संस्थालाई साक्षी राखेर घोषणा गरे एनआरएनए अध्यक्षमा उम्मेदवारी। लुम्बिनी प्रादेशिक अस्पतालमा कोठामै थन्किए महँगा स्वास्थ्य उपकरण। सल्यानमा आगोलागी हुँदा आमा छोरीको मृत्यु। कर्णालीका 26,000 बाल बालिकाको जन्म दर्ता हुन बाँकी। मन्त्री लामाबारे एमाले माग्यो सरकारको जवाब। मोराङमा पोखरीमा डुबेर दुई बालिकाको मृत्यु। 1 करोड 58 लाख रुपियाँमा सुभाङ खोलामा बनेको पुल प्रयोगविहीन। अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने सरकारको तयारी। र मौसम खबर अन्तर्गत सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षा, आसपासका क्षेत्रमा हावाहुरीको सम्भावना। अब समाचार विस्तारमा। तिनकुनेको तिनकुने स्थित दिव्य समिलमा हत्या भएका चारजनाको शव त्रिवी शिक्षण अस्पताल पठाएको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले शवलाई पोस्टमार्टमका लागि आज बिहानै शिक्षण अस्पताल पठाएको हो। समिलमा एकै परिवारका 3 जना सहित 4 जनाको शुक्रबार राति हत्या भएको थियो। हत्या हुनेहरूमा दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइभा र कुमारकी आमा करिब 70 वर्षीय सुमित्रा भुजेल र मोराङ घर भएका करिब 19 वर्षीय नवीन राई रहेका छन्। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 28 वर्षीय दिपेन्द्र राई रहेको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी दीपक थापाले जानकारी दिएका छन्। राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। उनले मदिरा सेवन गरेको पाइएको छ। त्यस्तै उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तिनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी समेन्द्र सिंह राठौडको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौडको नेतृत्वमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका प्रहरी कार्यालय अधिकृतहरू रहेको समिति बनाएका हुन्। समितिका सदस्यहरूमा जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त बानेश्वरका निरीक्षक दिपेन्द्र केसी सदस्य रहेको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। गैराती तिनकुने स्थित दिव्य समिलभित्र धारिलो हतियार प्रयोग गरी एकै परिवारका 3 सहित 4 जनाको हत्या भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले अमेरिका भ्रमण सुरु गर्नु अघि राष्ट्रपति भवन शीतल निवासमा गएर राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीनको भ्रमणका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन आज बेलुका न्युयोर्क प्रस्थान गर्नुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले आउँदो असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि आउँदो असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुहुनेछ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र संघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतका कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुको साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्नुहुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अधिकारी हुनुहुन्छ। उहाँ अमेरिकाबाटै चीन जाने कार्यक्रम रहेको छ।
हेटौडाको सन्चो अस्पतालमा कार्यरत दुई डाक्टरमाथि भएको कुटपिटको विरोधमा मकवानपुरका स्वास्थ्यकर्मीहरूले आज बागमती प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेका छन्। डाक्टर प्रशान्त बिढारी र विकास थापामाथि बुधबार कुटपिट भएपछि कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीको आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर उनीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले चिकित्सा कुटपिटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्यकर्मीहरूको आन्दोलनका कारण अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। भवनभित्र प्रदेश सभा बैठक चलिरहेको छ। बुधबार बिहान हेटौडा 1 भिन्तुना पथमा रहेको सन्चो अस्पतालमा चिकित्सकमाथि आक्रमण भएको थियो। गएको साउन 25मा डेङ्गीबाट चितवनमा ज्यान गएका हेटौडा 12का राजेश प्रधानका आफन्तले अस्पतालभित्र प्रवेश गरेर डाक्टरलाई कुटपिट गरेका हुन्। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ भने नेपाल चिकित्सक संघले 2 जना विरुद्ध किटानी जाहेरी दिएको छ। घटनामा संलग्न मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेर 3 दिनको म्याद थप गरेको छ। पक्राउ पर्नेमा राजेश प्रधानकी श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिजा अनुप प्रधान रहेका छन्। घटनामा संलग्न अन्यलाई पनि पक्राउ गरिनुपर्ने माग गर्दै उनीहरू धरनामा बसेका छन्। युरोपेली संघ EU को एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल टिकटकलाई 34 करोड 50 लाख युरो जरिवाना गरेको छ। टिकटकले बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा जरिवाना गरिएको समाचार संस्थान एएफपीले जनाएको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले एक विज्ञप्ति निकालेर 2 वर्षको अनुसन्धानमा तथ्याङ्क चोरी गरेको फेला पारेको जनाएको छ। आयोगले टिकटकलाई नियम अनुसार प्रक्रिया कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सन् 2021 को सेप्टेम्बरदेखि 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूको व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाबारे टिकटकको अनुगमन सुरु गरेको थियो। तर जरिवानापछि टिकटकले यो फैसलासँग सम्मानपूर्वक असहमत रहेको र अब कसरी अगाडि बढ्ने भन्ने बारे मूल्याङ्कन गरिरहेको जनाएको छ। नेकपा एमाले कर्णाली प्रदेश अधिवेशनका लागि आज प्रतिनिधि छनौट गर्ने भएको छ। आगामी असोज 10 र 11 गते प्रदेश राजधानी वीरेन्द्रनगरमा हुने अधिवेशनका लागि शनिबार प्रदेशभर एकै दिन प्रतिनिधि छनौट गर्न लागि हो। प्रदेश अधिवेशनका लागि कर्णालीका 10 जिल्लाबाट 554 र एमालेका जनवर्गीय संगठनहरूबाट 50 जना गरी जम्मा 604 जना प्रतिनिधि छनौट भएर आउने एमाले प्रदेश कमिटिका प्रचार विभाग प्रमुख सूर्यमणि गौतमले जानकारी दिनुभयो। प्रतिनिधि छनौट हुँदा 100 संगठित सदस्य बराबर एकजना प्रतिनिधि आउने मापदण्ड तय गरिएको छ। दलित सदस्यको हकमा 75 जना बराबर एकजना प्रतिनिधि छनौट हुनेछन्। गौतमले भने 33% महिला अनिवार्य र 10% युवा प्रतिनिधित्व सुनिश्चित गरिएको छ। कर्णालीमा एमालेका 51,918 जना संगठित सदस्य रहेका छन्। प्रदेश कमिटिमा रहेको वर्तमान पदाधिकारीहरू पनि प्रतिनिधि बन्न पालिकामै जानुपर्ने व्यवस्था गरिएको छ। प्रदेश सभाबाट खुल्ला महिलातर्फ 143, पुरुषतर्फ 297, दलित महिलातर्फ 37 जना र दलित पुरुषतर्फ 75 जना प्रतिनिधि छनौट हुनेछन्। पार्टीका 22वटा जनवर्गीय संगठनहरूमध्ये 21वटा संगठनलाई प्रतिनिधि चयनका लागि एमाले निर्देशन समेत दिइसकेको छ। 8वटा जनवर्गीय संगठनले 3-3 जना र 13वटा संगठनले 2-2 जना प्रतिनिधि चयन गर्न पाउनेछन्। सबैभन्दा बढी प्रतिनिधि सुर्खेतबाट चयन हुनेछन्। 10,558 जना पार्टी सदस्य रहेको सुर्खेतबाट 112 जना प्रतिनिधि छनौट हुने गौतमले बताएका छन्। 3,588 पार्टी सदस्य रहेको सल्यानबाट 38 जना प्रतिनिधि छनौट हुनेछन्। 6,103 पार्टी सदस्य रहेको कालीकोटबाट 65 जना, 3,653 संगठित सदस्य रहेको दैलेखबाट 75 जना र 2,147 संगठित सदस्य रहेको रुकुम पश्चिमबाट 23 जना प्रतिनिधि छनौट हुनेछन्। त्यस्तै 3,031 जना संगठित सदस्य रहेको मुगुबाट 32 जना, 4,665 जना संगठित सदस्य रहेको हुम्लाबाट 48 जना र 6,802 पार्टी सदस्य रहेको जाजरकोटबाट 53 जना प्रतिनिधि चयन हुनेछन्। 3,836 जना संगठित सदस्य रहेको डोल्पाबाट 39 जना, 4,592 जना संगठित सदस्य रहेको जुम्लाबाट 48 जना प्रतिनिधि चयन हुनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षर राखेर बिहिबार सार्वजनिक भएको अन्तरपार्टी निर्देशन 11 प्रति चर्को असन्तुष्टि देखिएको छ। नेताहरूको जिम्मेवारी हेरफेर सहित जारी 34 पृष्ठ लामो अपानीप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफैले सार्वजनिक असन्तुष्टि जनाएका छन्। नेताहरूका अनुसार अध्यक्ष नेपालले आफ्ना विश्वासिला नेताहरूलाई प्राथमिकतामा राखेर एकलौटी जिम्मेवारी हेरफेर गरेको भन्दै खनाल र उनी निकट नेताहरूको अपमानी प्रति असन्तुष्टि देखिएको हो। नेता खनाल र अपमानी नसचाए नेता खनाल त अपमानी नसचाए पार्टी ठूलो समस्यामा आउन सक्ने बताएका छन्। पार्टीको सम्मानीय नेता मलाई थाहा छैन, कुन कुन कमिटीबाट निर्णय भएको भन्ने थाहा छैन। खनालले भन्छन्, सार्वजनिक भएको अपमानी मान्न सकिने अवस्था छैन। सचिएन भने के होला भन्ने त्यसपछि थाहा हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारलाई रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवामा रहेको ज्ञान, सिप, क्षमता, दक्षता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने बताएका छन्। उनले विदेशमा रहेका लाखौं नेपाली युवकको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव नरहेको जिकिर गरे। दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई परिवर्तनका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको उनको भनाइ छ। चितवनको मुख्य बजार क्षेत्र नारायणीदेखि गोन्द्राङसम्मको सडक 6 लेनमा विस्तार गर्ने कामका लागि सरकारले चालु आर्थिक वर्षमा जम्मा 5 करोड मात्रै रकम विनियोजन गरेको छ। 6 किलोमिटर लामो सडक विस्तारको म्याद आउने मङ्सिरसम्म छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार सडक विस्तारको करिब 70% काम सकिएको छ। सडक विस्तार गरिरहेको ठेकदार कम्पनी सगुन कन्स्ट्रक्सनले सरकारले चालु वर्षका लागि छुट्याएको रकम बराबरको काम गरिसकेकाले भुक्तानीका लागि बिल पेश गर्ने तयारी गरेको छ। साउन यता नै 5 करोडको काम गरिसकेका छौँ, ठेकेदार कम्पनीका प्रमुख सहदेव खड्काले भने। भुक्तानीका लागि बिल बनाउने काम भइरहेको छ। गौर आवासीय नेपाली संघ एनआरएनए को आसन्न निर्वाचनका लागि राजेन्द्र कुमार आरके शर्माले कतारबाट औपचारिक रूपमा अध्यक्षता उम्मेदवारी घोषणा गरेका छन्। कतारमा आयोजित एक कार्यक्रममा 57 संस्थालाई साक्षी राखेर शर्माले 023 025 कार्यालयका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। नेपाल महिला समाज कतार र एनआरएनए एनसीसी कतार महिला विभाग समन्वयनका 57वटा संरक्षणहरूको आयोजनामा भएको तीज कार्यक्रममा शर्माले अध्यक्षता जिम्मेवारी घोषणा गर्नुहुनेछ। कतारमा स्थापित सबै संघ संस्थाले गरेको कार्यक्रम मार्फत मैले आगामी कार्यकालको लागि अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छु। शर्माले भने 10 दिनभित्रमा काठमाडौँमा औपचारिक कार्यक्रम गरेर आफ्नो एजेन्डा सहित उम्मेद्वार घोषणा हुनेछ। लुम्बिनी प्रादेशिक अस्पतालले विशेषज्ञ सहितको सेवा प्रदान गर्दै आएको छ। यस अस्पतालमा बाहिरङ्ग ओपिडी विभागमा दैनिक बिरामीको परीक्षण र उपचार गर्ने क्षमता झन्डै 500 रहेको छ। तर यहाँ दैनिक 2500 जनासम्म बिरामी उपचारका लागि आउँछन्। अस्पतालमा विशेषज्ञ सेवा सहित 2 दर्जन भन्दा बढी स्वास्थ्य सेवा उपलब्ध छ। अस्पतालमा स्वास्थ्य सेवाका लागि प्रायजसो मुटु, मृगौला, पाचन प्रणाली, कलेजो, आन्द्रा र पेटको समस्या भएका बिरामीको संख्या अति बढेको छ। पछिल्लो समय मुटु, पाचन प्रणाली, कलेजो, आन्द्रा र पेटको समस्या भएका बिरामीका लागि सहज, सुलभ र प्रभावकारी उपचारको व्यवस्था छैन। बिरामीको उपचारका लागि आवश्यक परीक्षण र उपचारको समेत सहज प्रबन्ध नहुँदा निजी तथा जिल्ला बाहिरका अस्पतालमा पुगेर महँगो सेवा लिनुपर्ने बाध्यता छ। सल्यानमा घरमा सुतेको अवस्थामा आगलागी हुँदा आमा छोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिवेणी गाउँपालिका 2 धामी ढुङ्गाकी 32 वर्षीय रेवती थापा र उनकी 9 महिने छोरी रितु थापा रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। शुक्रबार राति आफ्नै घरमा सुतेको अवस्थामा लागेको आगोका कारण आमा छोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूको शव जलेको अवस्थामा शनिबार बिहान फेला परेको उनले बताए। आगलागी कसरी भयो भन्ने खुलेको छैन। प्रहरी निरीक्षक सहितको टोली घटनास्थलमा पुग्नु भएको छ। उनले भने के कारणले आगलागी भयो भन्ने स्पष्ट खुलेको छैन। प्रारम्भिक अनुसन्धानमा हेर्दा ग्यास लिक भएर आगलागी भएको हुन सक्ने देखिन्छ। घरबारे अनुसन्धान जारी रहेको उनले बताएका छन्। कर्णालीमा अहिले पनि करिब 26,000 बालबालिकाको जन्मदर्ता नभएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा जम्मा 2,04,638 जना बालबालिका 5 वर्ष मुनिका छन्। जनगणनाको तथ्याङ्क अनुसार 25,990 जना बालबालिकाको जन्मदर्ता नभएको हो। जन्मदर्ता गराएका 78.3% बालबालिकाहरूमध्ये बालकभन्दा 0.7% बढीले धेरै रहेको तथ्याङ्कमा उल्लेख छ। कर्णालीमा सबै बालबालिकाको जन्म दर्ता नहुनुको कारण सचेतनाको अभाव भएको सरकारवाला बताउँछन्। बाल अधिकार कर्मी नवराज विशीले आफ्ना छोराछोरीहरूको समर्थनमै जन्म दर्ता गराउनु पर्छ भन्ने ज्ञान नभएको बताउनुभयो। उहाँले बुबा पत्ता नलागेका बालबालिकाको पनि जन्म दर्ता गर्न सकिने भए पनि त्यस्ता बालबालिकाको जन्म दर्ता नगर्ने गरिएको बताउनुभयो। सरकारी तहबाट कोही पनि बालबालिका जन्म दर्ता गर्नबाट वञ्चित नहुन् भनेर नीति नियम आएको भए पनि कसैको व्यवहारिक कार्यान्वयन हुन नसकेको भन्दै उहाँले यो कार्यान्वयनमा स्थानीय सरकारको भूमिका धेरै हुने बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करीमा बागमती प्रदेशका मन्त्रीको नाम पनि जोडिएको भन्दै सरकारको जवाब मागेको छ। शनिबार बसेको प्रदेश सभा बैठकमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले एक किलो सुन तस्करीमा प्रदेशका मन्त्रीको नाम जोडिएको भन्दै ध्यानाकर्षण गराएका छन्। केही दिन पहिले दुबईबाट काठमाडौँ आएका तीनजनाले मूलद्वारमा लुकाएर ल्याएको 1 किलो सुन बरामद भएको थियो। पक्राउ परेकाहरूको बयानबाट तस्करीमा काभ्रेका तरुण दलका नेता विकास लामाको संलग्नता खुलेको प्रहरीले बताएको छ। लामा बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामा निकट हुन्। एमाले संसदीय दलका नेता थपलियाले मन्त्रीको नाम त लिएनन्, तर उनको नाम नखुल्ने उल्लेख गरेर सञ्चार माध्यमहरूमा समाचार आएको भन्दै संसारको ध्यानाकर्षण गराएका छन्। उनले भने, हाम्रै प्रदेश सरकारका मन्त्रीले नाम उल्लेख गरेर सुन तस्करीका सन्दर्भमा पत्र पत्रिकामा आएको छ। यो हो वा होइन, सरकारले संसदलाई सुनिश्चित गरिराख्नु पर्दछ। यदि निर्दोष हो भने सरकार र मन्त्रीले बोल्नुपर्ने उनले बताए। सरकार बेखबर भएर बस्न नहुने भन्दै उनले भने, एक जनप्रतिनिधि र मन्त्रीका बारेमा प्रश्न उठेपछि कारबाही भइन्जेलसम्म मन्त्री पद छाड्नुपर्छ कि पर्दैन मन्त्रीले जान्ने कुरा हो। मोरङको ग्राह थाना गाउँपालिकामा पोखरीमा डुबेर दुई बालिकाको मृत्यु भएको छ। ग्राम थाना गाउँपालिका 2 स्थित रम्भा देवको माछा पोखरीमा डुबेर 12 वर्षकी समीक्षा माझी र 10 वर्षकी रेजिना खवासको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी डीएसपी रञ्जन कुमार दाहालका अनुसार बालिकाहरू डुबेर घाइते भएको अवस्थामा शनिबार बिहान स्थानीय बासिन्दाले फेला पारेका थिए। कोशी अस्पतालमा ल्याएका उनीहरूलाई चिकित्सकले मृत घोषित गरेका थिए। पाँच थरमा 1 करोड 28 लाख रुपियाँ लगानीमा बनेको पक्की पुल प्रयोगविहीन भएको छ। विक्रमसम्म 2073 सालमा निर्माण सम्पन्न भएको हिलेहाङ गाउँपालिकाको वडा नम्बर 4 पञ्चमी र वडा नम्बर 5 सुभाङलाई जोड्ने सुभाङ खोला पुल प्रयोगविहीन भएको हो। यो पुल रहेको ठाउँभन्दा करिब 100 मिटर माथिबाट तमोर करिडोर बनेपछि 3 वर्षदेखि पुल प्रयोगविहीन अवस्थामा छ। करिडोर निर्माणपछि पुलसम्म पुग्ने कच्ची सडक पनि क्षतिग्रस्त भएको छ। अहिले यो पुल सुभाङ खोलाको वरिपरिका कृषकको आवतजात बाहेक अन्य काममा प्रयोगमा छैन। हिलेहाङ 5 का खगेन्द्र योङहाङका अनुसार वर्षायाममा सुभाङ खोला पार गर्न समस्या भएपछि यहाँ पुल निर्माणका लागि तत्कालीन जिल्ला विकास समितिका स्थानीयवासीबाट माग भएको थियो। तत्कालीन संघीय मामला तथा स्थानीय विकास मन्त्रालय मातहतको स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डोलीडार र जिल्ला विकास समिति 5 थरको संयुक्त लगानीमा 16.30 मिटरको पक्की पुल निर्माण भएको थियो। 1 करोड 28 लाखको लागतमा इलामको गजुरमुखी निर्माण कम्पनीले पुनः निर्माण सम्पन्न गरेको थियो। सरकारले अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले एटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरेको बताउनु भएको हो। उहाँले संसदमा पेश गरिएका शिक्षा विधेयकमा पनि शिक्षा सम्बन्धी समावेशी कार्यक्रम राखिएको बताउनुभयो। उहाँले एटिजम भएकाहरूलाई विशेष व्यवहारको आवश्यकता परेको औँलाउनुभयो। अधिकारीले कक्षा कोठामा एटिजम भएकाहरूलाई शिक्षण गर्दा छुट्टै किसिमको व्यवहार आवश्यकता पर्ने र कक्षा कोठामा उनीहरूलाई विशेष हेरचाह आवश्यक रहेको बताउनुभयो। सचिव अधिकारीले भन्नुभयो, एटिजम डिसअर्डर सोसाइटीको ठूलो समस्याका रूपमा रहिआएको छ र यो निकै पीडादायक पनि छ। यो क्षेत्रमा मलाई पनि नीतिगत, कानुनी, व्यवहार, शिक्षण पद्धतिको सुधारको माध्यमबाट केही गर्नुपर्छ भन्ने लागिरहेको छ। अटिजम भएका विद्यार्थी भाइ बहिनी युवाहरूलाई हामीले अरू जस्तै गरेर अध्ययन अध्यापनको शैली अवलम्बन गरियो भने त्यसले उपलब्धि हुँदैन भन्ने बुझिन्छ। उहाँहरू अटिजम भएकासँग विशेष किसिमको सिप र दक्षता छ, उहाँहरू केही गर्न सक्नुहुन्छ, तर उपयुक्त वातावरण हामीले सिर्जना गर्नुपर्छ। विशेष समितिको वातावरण भएमा मात्रै उनीहरूको दक्षता र दक्षताको विकासका लागि विकास गरी त्यसलाई हामीले उपयोग गर्न सक्छौँ। हाम्रो पोलिसी इन्क्लुसिभ छ मात्रै भनेर पुग्दैन। सचिव अधिकारीले अटिजम भएकाहरूको विशेष किसिमको सिप र दक्षता प्रस्फुटन गर्न सरकारले उपयुक्त वातावरण सिर्जना गर्ने बताउनुभयो। बच्चाले जन्मजात लिएर आउने एक किसिमको विशेष प्रकारको अपङ्गतालाई नै अटिजम भनिन्छ। र समाचारको अन्त्यमा मौसम खबर। सुदूरपश्चिम प्रदेश लगायत कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशको मौसम अहिले आंशिकदेखि सामान्य बदलिरहेको छ। सुदूरपश्चिमका एक दुई ठाउँमा हल्का वर्षा भइरहेको छ। देशभरकै मौसममा आंशिकदेखि सामान्य बदली रहेकाले आज देशभरकै मौसममा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको पनि सम्भावना छ। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै भारतको पूर्वी मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ।
हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।